होइन?
रुपी यो चारजना साथीहरूले चाहिँ जहाँ भए पनि बाँधेर लिएर भन्नु त्यस्तो चाहिँ नहोस्।
ए कति वर्ष हजुर?
फेरि फेरि त्यस्तो भएर गयो भने त अब आइन्दा लिन्छु दिन्छु भन्ने चाहिँ होइन स्वीकारेर यो अहिले मिडियासँग यो कुरा गऱ्यो भने त हुन्छ, मान्छु। होइन भने तपाईँको हेर्नुहोस् भने तपाईँ चारजना चाहिँ हेर्नुहोस् नराम्रो हुन्छ, या पैसा दिउ खुरुक्कुना, नभए पैसा दिँदैन भनेर अथवा यस्तो भएर होइन झुकेर जाने। यहाँ हुन यहाँ माथि हुन अहिले हुन दुनियाँ चार दलको साथीहरूले दुनियाँ मान्छे लिएर खुवाएर मेरो छोरी गोठालो अहिले हुन मेरो छोरीको सुन खोलेर आमाको सुन खोलेर म हुन नसक्ने लङ्गडो मान्छेलाई हुन त्यहाँ डुबी गरेर त्यो पैसा सुन हालेको पैसा हुन सेयरको अहिलेसम्म यो चारजना चोरहरू, यो चोर चारजनाले चाहिँ होइन बुझेर राम्रोसँग।
भगवान हुन्, वकिल मात्र होइन। यी गरिबका जनताले यही मलमपट्टि पायो भने यस्ता मान्छे हुन् भगवान, यस्ता राक्षसहरूको पछाडि नलागिकन भगवानहरूको पनि पछि लाग्नु होला।
लास्टमा जुन मुष्ट बाँकी भए पैसा चाहिँ उहाँहरूले कहिले आएको छ भन्नुहुन्छ, कहिले आएको छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कति काठमाडौँ जाउँ, कति ठमेलमा उहाँहरूको चाहिँ होटेलमा कहाँ बस्नुहुन्छ भनेर खोज्न जानु। त्यो हुँदा हुँदा हामी चिक्क भएर अहिले हामी चुप लाएर बसेका छौँ।
पाँचजना मान्छे अगाडि बढेर चाहिँ हामी एक बदरी उहाँहरूसँग चाहिँ लडाइँ लड्न चाहन्छौँ अबको दिनमा।
त यो मध्य भोटेकोशी योजनाको यो जति पीडित दाजुभाइहरू रहेछन्, हामीलाई त काठमाडौँ बस्ने थाहा थिएन। यो भाइ रुँदै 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 नेताको चारै पार्टी पाँचै पार्टी कहाँ गए दाइ, मेरो सुनाइ केही भएन, मेरो पनि फस्यो, म पनि विदेश जान पर्ने अवस्था आयो भनेर मेरो भाइले गुनासो गरे। अनि त्यसपछि मैले मान्छेसँग चाहिँ होइन, मेरो सुमन भाइ तिमी पशुपतिनाथ त्यो पशुपतिनाथको मन्दिर वरिपरि आऊ, तिमीलाई त्यहाँ बसेर चाहिँ हामीलाई बाटो देखाउँदा हुन्छ भगवान्ले, मेरो भाइ त्यहाँ आऊ भने। त्यस पछाडि मेरो भाइलाई त्यहाँ बोलाएँ, भेटघाट भयो। त्यस पछाडि मलाई सर कहाँ लाने, मेरो सरले जुराइदिनु भयो। यो त्यति ख्याल ख्यालको कुरो रहेन त, तपाईँको यहाँ भगवान पनि लाग्नुपर्ने अवस्था भइसकेको छ। यो तपाईँको यो मध्य भोटेकोशी योजनाको यो पार्टीका अब सर्वमान्यहरू भन्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यहाँ हरेक हरेक राप्रपा, यहाँ सबै पार्टीका तैकाले मैकाले काले काले मिलेर खाउहाले भनेर खाएका यीहरूलाई अब मेरो आदरणीय दाई उहाँको निर्देशनमा जति सङ्घर्ष समितिहरू गठन गरौँ, यी यहाँका गरिब दाजुभाइ दिदीबहिनीहरूको जति फसेको पैसा 70देखि 78सम्मको पैसा यी गरिबलाई फिर्ता गराइदिन पाएदेखि मैले पनि अलिकति यो पृथ्वीको धरती आमा र मेरो बाउ पशुपतिनाथ भोले बाबाको अलिकति शरण पाउँथे कि भनेर मैले तपाईँहरूको अगाडि आएको छु। अब पार्टी होइन साथी हो, पार्टी होइन, स्वतन्त्र तपाईँहरूको घर घरको मान्छेलाई लगेर पार्टीमा लगेर छोडिदियो। त्यसमध्येमा मलाई पनि पर्यो, हेर्नुहोस्, मलाई पनि पार्टीमा लगेर छोडिदिए। मोहन बस्नेतले 10 वर्ष हल्लायो, पशुपति शमशेरले 20 वर्ष हल्लायो। हेर्दा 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 बुढो भयो, छैन नेताहरूको ताला त गरिबलाई सोच्ने खरिजुगा भएर छिरेर चुसी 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 कति खानु। अब पार्टीले त सबै यहाँ गाउँका के अरे हाम्रा अब बारबिसे नगरपालिका लगायत अब नेपाल अधिराज्यभरि घाँस बाँस कपास सबैलाई मिलाउँछु, धन्दा नमान गणतन्त्र ल्याउने यहाँ सबैलाई हुने भनेर उत्पात गरे, तर हुने चाहिँ उनीहरूलाई नै तर त हेर्नुहोस् दाइ भाइ दिदीबहिनीहरू, आमा बुबाहरू, इष्टमित्रहरू, पत्रकार महोदयहरू सबै अब चाहिँ हामी सत्यको विजयपट्टि खोजौँ। एकचोटि हेर्नुहोस्, सत्यको विजय एकदम हुनेछ है, तपाईँहरूले यो ढुक्क भएर लाग्नु होला, सत्यको विजय एक दिन हुन्छ। यी गरिबहरूका पैसा खाने मान्छेले जित्छन् त, अब हामीले नै लिएर आइसकेका छौँ, सानो मान्छे आएको छैनौँ। हामी पनि यो केसलाई न्यायालय पोखरीभित्र जम्मै त्यो फोहोर छ भने पनि यता यता उता गर्ने, यता हाम्रा नि वरिष्ठ सम्मान्य वकिल साहब हाम्रा अब भगवान हुन्, वकिल मात्र होइन। यी गरिबका जनताले यही मलमपट्टि पायो भने यस्ता मान्छे हुन् भगवान, यस्ता राक्षसहरूको पछाडि नलागिकन भगवानहरूको पनि पछि लाग्नु होला।
समेत यसलाई प्रकटीकरण गरेर न्याय प्राप्तिका लागि लड्नेछौँ। यहाँ सङ्घर्ष समिति नै पहिला क्रियाशील हुनुपर्नेछ। सङ्घर्ष समितिले वैधानिकता प्राप्त गरेपछि अनि हामीले उहाँहरूको तर्फबाट अदालत समक्ष पनि यसलाई संक्षिप्त कार्यविधि अन्तर्गत चाँडो न्याय प्राप्त गर्ने गरिकन लान सक्छौँ। यो पनि अर्को विषय छ। यसमा व्यवसायीहरू पनि, मजदुरहरू पनि सेयरका रूपमा लगानी गर्न चाहने र रकम बुझार्ने साथीहरू पनि, अरू अभिभावकहरू पनि सबै एउटै सङ्घर्ष समितिमा रहेर जान सकिन्छ। यसका लागि हामी व्यवसायी साथीहरूलाई पनि, अरू साथीहरूलाई पनि आह्वान गर्छौँ। र अब यसपछि म हाम्रो आदरणीय शिवराम थापाज्यूलाई, जो सचिवालय सदस्य पनि हुनुहुन्छ, उद्योग वाणिज्य विभागको चाहिँ हाम्रो उहाँ केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ। नेपालमा यहाँहरूलाई थाहा छ, नेपाल निम साबुन चाहिँ।
तपाईँहरूले जे जति दुःख पाउनुभयो पाउनुभयो, तपाईँहरू फस्नुभयो, तपाईँहरूलाई फसाए, तपाईँहरूलाई फसाए त तपाईँहरूको कारणले पनि फसाए नि। तपाईँहरूले पत्याउनु भयो, तिनै नेताहरूलाई पत्याउनु भयो, तिनै दलहरूलाई पत्याउनु भयो। उतिखेर तपाईँहरूले घर घरमा आएर तपाईँहरूलाई दाई भाइ दिदी बहिनी भनेर भन्दाखेरि तपाईँहरूले पक्क पर्नुभयो, तिनै नेताहरूलाई चुनेर पठाइदिनु भयो। जनताको काम गर्छु भनेको तपाईँको काम गरिहाल्यो भने देखिहाल्नु भयो नि। तपाईँहरूले कमाएर लिएर आएको पैसा चाहिँ खाइँदै त्यही काम गरे उनीहरूले। र एउटा कुरा तपाईँहरूले अहिले प्रष्ट रूपले यहाँका साथीहरूले भन्नुभएको छ, चार दलका को सबैको सिग्नेचर गरेर तपाईँहरूले पैसा बुझ्नु भएको छ। चार दलका साथीहरू, चार दलका व्यक्तिहरूले सिग्नेचर गरेर चेक दिनुभएको छ, तर त्यो चेक साटिएको छैन। तर एउटा कुरा के हुन्छ भनेदेखि हामीले पनि घर के अरे केही काम गर्दाखेरि पनि तिन पुस्ते नाम लेख्छौँ, तिन पुस्ते बाजेको बाउको त्यसपछि कसले काम गर्छ त्यसको नाम लेख्छौँ। त्यो लेख्ने भनेको अहिले तपाईँहरूको चार दलका मान्छेहरूले सिग्नेचर गरेर तपाईँहरूलाई लगे भनेको तपाईँहरूको यो त जिल्ला स्तरको गाउँ स्तरको उसबाट लगे भनेपछि केन्द्रीय स्तरको नेताहरूलाई थाहा छैन त त्यो कुराहरू। त्यो कुराहरू त केन्द्रीय स्तरको साथी के नेताहरूलाई पनि थाहा छ नि। तर उहाँहरूको काम हो भनेको के हो भनेदेखि सकेसम्म कसैलाई थाहा नहुने गरी पैसा उठाउने र आफूहरू खाने र केही गरी थाहा पायो भनेदेखि आफ्नो दलको नाम लिने। अर्को अझै पनि त्यहाँमाथि पनि जनताले धरखबर गर्न थाल्यो भनेदेखि उहाँहरूलाई दलीय धम्की दिने। तपाईँहरू डराउनुहुन्छ, तपाईँहरू एक्लो एक्लो छु भनेर महसुस गर्नुहुन्छ, हाम्रो कोही छैन भन्न ठान्नुहुन्छ। तर तपाईँहरू किन कोही छैन भनेर तपाईँहरू युनिटी गर्नुहोस् न। तपाईँहरू सबैजना यहाँ पीडित पीडित एक जम्मा हुनुहोस् न। तपाईँहरूलाई परास्त गर्ने कसको तागत छ, कुन पार्टीको तागत छ? एउटा कुरा त्यो हो। अर्को कुरा के हो भनेदेखि हामी छौँ तपाईँहरूको पछि पछि हामी छौँ। तपाईँहरू अब यस्ता यस्ता तपाईँहरू सोझा सोझा सिधा जनताहरूलाई ढाँटेर अब ढाँट्ने गरेका छन्। अब त्यस्ता कुरा कसैको पनि कुरा नपत्याउनुहोस्। अब तपाईँले यसरी पत्यायो भनेदेखि तपाईँहरूलाई एक्लै एक्लै पार्नेछन्। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू चाहिँ अब तपाईँहरूलाई अझै पनि अब यो अहिले सङ्घर्ष समिति घोषणा अब तयारी हुँदैछ, तपाईँ चाँडै नै सङ्घर्ष समिति घोषणा पनि हुँदैछ। तर तपाईँहरूलाई ललाइ फकाइ गरेर एक्लै एक्लै पार्नेछन् यी शोषकहरूले। पहिला भन्ने बेला शोषक भनेर अरूलाई भन्थे, आखिर यी आफै शोषक भएको होइन यी चार दलहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अझै पनि एक्लै एक्लै पार्नेछन्। तपाईँहरूलाई छुट्टै छुट्टै लगाएर खाना खुवाउनेछन्, तपाईँहरूलाई 10-20 हजार रुपियाँ दिनेछन् चुप चुप लाग्यो भनेर। तर तपाईँहरू जो सङ्घर्ष समितिमा बस्नुहुन्छ, जो तपाईँहरू पीडित हुन्छ, तपाईँहरू एक हुनुहोस्, तपाईँहरू यहाँ एक हुनुहोस्। तपाईँहरूले यहाँ त नेताहरू फेला, ती चार पार्टीका मान्छेहरू फेला पार्न सकेनन्, तर तिनका बाउहरू भनेका त छन् नि केन्द्रमा। तिनका बाउहरू भनेका यिनका पार्टीका केन्द्रीय कमिटी होइन, नेकपा एमाले माओवादी केन्द्रीय अफिस काठमाडौँमै छ, राप्रपा काठमाडौँमै छ, माओवादी साथी सबै नेपालका सबै काठमाडौँमा छन्। त्यसको खोजीनीति हामी गर्नेछौँ। तपाईँहरू यहाँ एकजुट हुनुहोस्। तपाईँहरू एक्लै एक्लै कसैले भनेको उसमा प्रलोभन नपर्नुहोस्। तपाईँहरूको साउ मात्रै होइन, अहिलेसम्मको तपाईँहरूको साउ र बिहानसम्म निकाल्ने जिम्मा हाम्रो हो। हामी तपाईँहरूलाई पूर्ण रूपले सहयोग गर्न तयार छौँ। तर तपाईँहरूलाई अझै पनि फेरि के भन्छु भनेदेखि तपाईँहरूलाई ललाइ फकाइ गर्न सक्छन्, तपाईँहरूलाई एक्लै एक्लै पार्न सक्छन्। अब तपाईँहरू एक्लै एक्लै नहुनुहोस्। तपाईँहरू एक्लै एक्लै हुनुभयो भने फेरि यसै गरी तपाईँहरूको पैसा 71 सालदेखि 78 साल छ, 7 वर्ष 8 वर्ष त भइहाल्यो। यस्ता 7 वर्ष 8 वर्ष होइन, 100 वर्षमा पनि तपाईँहरूको पैसा फिर्ता आउनेवाला छैन। त्यस कारण तपाईँहरू एकजुट हुनुहोस्।
तपाईँहरूको पैसा कहीँ जानेवाला छैन। र फेरि तपाईँहरूलाई अनि अब चुनाव आउन आँट्यो, भोट माग्ने बेला त फेरि आउँछ नि तपाईँहरूलाई, दाइ भाइ दिदी बहिनी हामीले त्यस्तो गरे होइन, हामी त्यस्तो गर्दैनौँ भनेर। त्यति बेला के भन्नुहुन्छ तपाईँहरूले भनेदेखि अब यी तिमीहरूलाई भोट, अब हाम्रो पैसा खाने बेला तिमीहरू कोही बोल्यौ, हाम्रो पैसा खाने बेला तिमीहरू बाटो देख्दा हामीलाई चिन्यौ तिमीहरूले भनेर तपाईँहरूले नडराइकन भन्ने हिम्मत राख्नु होला। र त्यस कारणले अब तपाईँहरूको जो जो फस्नु भएको छ, हामी कानुनी रूपले हुन्छ कि हामी बल प्रयोग गरेर हुन्छ कि के कसरी हुन्छ त तपाईँहरू यहाँ खुट्टा पहिलो कुरा के हो भनेदेखि तपाईँहरूको यो सङ्घर्ष समिति घोषणा हुन्छ। यो सङ्घर्ष समितिमा बस्ने साथीहरू खुट्टा नकमाउनु होला। तपाईँहरूले खुट्टा कमायो भने हामीले केही गर्न सक्ने छैनौँ। त्यस कारणले तपाईँहरू खुट्टा नकमाइकन बस्नु होला। तपाईँहरूको सम्पूर्ण पैसाको साउरा ब्याङ्क उठाइदिने जिम्मा हाम्रो हो। धन्यवाद।
मलाई 2 वर्षसम्म अफिस बन्द हुन्छ भन्ने नै अलिकति झुटो कुरा हो।
अनि पैसा खानेहरूको नाम फरेर भन्न सक्नुहुन्छ?
पैसा खाने त खै अब मैले खास पैसा यहाँ दिएको होइन, काठमाडौँमा मेरो बुढीले त्यो खासाबाट अलिअलि व्यापार गर्थे। सबैले चाहिँ पैसा उठाउँदो रहेछ। यहाँ मध्य भोटेकोशीमा के सेयर हाल्ने कुरो छ, के पैसा हालौँ कि के हो भन्दाखेरि ठिकै छ, अब सबैले हाल्छ भने अलिकति जिम्मेवारी व्यक्ति को रहेछ भन्दा निमुन्जो शेर्पाकै अफिस रहेछ यहाँ, सबैले त्यहीँ बुझाउँदो रहेछ। मैले पनि 50,000 चाहिँ त्यही बुझाएँ भनेको कुरा।
अब चाहिँ सङ्घर्ष समिति गठन हुँदैछ, बस्नुहुन्छ होला नि सङ्घर्ष समितिमा, गर्नुपर्छ होला नि
ठिक छ, अब मेरो लागि त अब यहाँ जस्तो प्रभावित क्षेत्रभित्रको साथीहरू बस्दा पनि हुन्छ। मध्ये जस्तो मार्मिङ हुन त प्रभावित त अब उताको डिएम चाहिँ अब निस्ती मार्मिङ
कि डर लाग्छ?
खोमथाङ होइन, त्यसको लागि डर होइन।
डर लाग्छ कि?
मैले त अस्ति तथ्य नै प्रमाणित भयो भने त सकभर अहिलेको मेयर सेयर नबनिकन मैले त उहाँलाई त के गर्नुपर्छ भन्ने खालको कुरो पनि अस्ति भर्खरै आज 4 दिन मात्रै भयो होला उहाँले ठिकै छ, अब यो छिटो नै हुन्छ यो पैसाको, यो मैले बुढीसहित आफ्नै बुढी पनि बुझाएँ।
धन्यवाद। पक्का नै हुन्छ भने चाहिँ के गर्नुपर्छ मलाई थाहा छ भन्नुभएको छ।
नमस्ते, म सरिता लामा।
अनि के गर्नुहुन्छ तपाईँ?
म पहिला चाहिँ यो 71 सालभन्दा अगाडि चाहिँ मेरो पसल थियो।
हजुर,
अनि पसलमा त्यो सबै त्यो गर्थेँ। अनि पछि अनि उनीहरूले खानासाना खाने यताउति भनेर चाहिँ अनि खानाहरू खायो खायो खायो, 2 लाख जति थियो त्यसमा चाहिँ खाना खाएको 2 लाख। अनि त्यस पछाडि अनि सेयरमा हालेको 80,000।
2 लाख उनीहरूले खाना खाएको भयो अनि 80,000 चाहिँ सेयरका लागि दिनुभयो।
अब अहिले नानीलाई छोरीलाई र छोरी र परिवारलाई हजुरको छोरी आमालाई गर्दाखेरि हुन सुन बेचेर यो साथीहरूलाई यो चार दलको चारजना साथीहरूलाई चाहिँ
हजुरको बाबा हो? ए ठिक छ, हजुरको छोरी हुनुहुँदो रहेछ होइन?
मेरो छोरी यो चारजना साथीहरूलाई चाहिँ जहाँ भए पनि बाँधेर लिएर भन्नु त्यस्तो चाहिँ नहोस्।
ए कति वर्ष हजुर?
फेरि फेरि त्यस्तो भएर गयो भने त अब आइन्दा लिन्छु दिन्छु भन्ने चाहिँ होइन स्वीकारेर यो अहिले मिडियासँग यो कुरा गऱ्यो भने त हुन्छ, मान्छु। होइन भने तपाईँको हेर्नुहोस् भने तपाईँ चारजना चाहिँ हेर्नुहोस् नराम्रो हुन्छ, या पैसा दिउ खुरुक्कुन, नभए पैसा दिँदैन भनेर अथवा यस्तै भएर होइन झुकेर जाने। यहाँ हुन यहाँ माथि हुन अहिले हुन दुनियाँ चार दलको साथीहरूले दुनियाँ मान्छे लिएर खुवाएर मेरो छोरी गोठालो अहिले हुन मेरो छोरीको सुन खोलेर आमाको सुन खोलेर म हुन नसक्ने लङ्गडो मान्छेलाई हुन त्यहाँ डिबी गरेर त्यो पैसा सुत्नु हालेको पैसा हुन सेयरको अहिलेसम्म यो चारजना चोरहरू, यो चोर चारजनाले चाहिँ होइन बुझेर राम्रोसँग।
ठिक छ, एकैछिन है, एकैछिन है त। के भने बुवाको आक्रोश छ, एकदम सही हो, स्वाभाविक हो। उहाँले जे बोल्नु भएको छ कसैले पनि उहाँले बोलिरहनु भएको तरिकालाई लिएर, उहाँले बोलिरहनु भएको शैलीलाई लिएर हाँस्ने काम गर्नुभयो भने नि तपाईँ शोषकको सामन्तको दलाल हो। उहाँले यतिकै बोल्नु भएको छैन यो कुरा। हाम्रो संस्कारमा औँसी पूर्णिमा छोरीलाई टिका लगाएर पैसा दिने, उनीहरूका लागि दाइजो पेवा छुट्याइदिने हाम्रो चलन हुन्छ। एउटै छोरीले दुःख जिलो गरेर उसलाई खाना खुवाएर कमाएको पैसा सेयरमा लगानी गरिदिन्छु भनेर खाइदिएको त्यो पीडा बोल्नु भएको उहाँ चान्चुने कुरा होइन यो। एकचोटि बताइदिनुहोस् त कस्तो स्थिति थियो त्यो बेला, के भएको थियो? बुवाले बोल्नु भएको छ, अहिले फेरि बोलाउनु ल, एकछिन छोरीको कुरा सुन। अझै माइक छेउमा लानु त। अनि त्यो कसले हो पैसा त्यसरी नदिएको चाहिँ?
ए यो त्यो मैले चाहिँ राप्रपा पार्टीमा इन्जिनियर यस्तो यस्तोलाई खाना खुवाएको हो। अनि चाहिँ खुवाएको सबै लेखेर राख्ने, लेखेर राख्ने, लेखेर राख्ने। बजारको साहुको ऋण चाहिँ मैले आफैले तिरेपछि पछि धेरै पछि 2-3 वर्ष लाग्यो तिर्नलाई मलाई। अनि त्यस पछाडि उनीहरूले चाहिँ अब जहिले पनि फोन गर्यो, पैसा दिने होइन भने अँ एकैचोटि दिन सक्दिनँ, एक हप्तामा हालिदिन्छु, 25,000 30,000 हालिदिन्छु भन्छ। ल हुन्छ होला नि, दिन्छ होला नि भने एक हप्ता कुर्यो, फेरि फोन गर्यो, घरि उठाएर त्यत्तिकै नबोलेर राखिदिन्छ, घरि ब्लक लिस्टमा हालिदिन्छ, यस्तो यस्तो गर्छ। नम्बर पनि कतिवटा कतिवटा।
कति वर्ष भयो
अहिले त्यही 1000 सालदेखि अहिले यस्तै 6, 7, 8 वर्ष।
अहिले कतै भेट हुँदैन? हिजो आज बाटोमा
अँ कहीँ कहीँ पनि भेट्दैन, कहीँ पनि भेट्दैन। फोन कतै कताबाट खोजेर फोन गरिहाल्यो भने पनि उठाउँछ, अनि त्यस पछाडि अनि कहिले चाहिँ राखिदिइहाल्छ, काटिदिइहाल्छ, कहिले चाहिँ उठाएर अनि अँ दिन्छु दिन्छु, नदिने भनेको छैन, दिन्छु भन्छ। अनि फेरि।
अब अहिलेसम्म त एक्लै एक्लै हुनुभयो, सबैले आफ्नो आफ्नो आउला कि भनेर खोजिरहनु भएको थियो होला होइन? अब संयुक्त रूपमा सबै साथीहरू मिलेर यसको विरुद्धमा केही न केही हामीले एक्सन त लिनै पर्छ। यो एक्सन लिनका लागि यो समिति पनि गठन हुनेछ, यसमा बस्न तयार हुनुहुन्छ?
तयार छु, तयार छु, तयार छु, तयार।
बसिसक्नु भएको छ है, धन्यवाद। बुवाले पनि बस्छु भनेर भन्नुभएको छ, धन्यवाद यहाँलाई। हामी अरू साथीहरूसँग कुरा गर्छौँ। हजुर, यहाँको कति रकम फसेको के छ? अझै नजिकै राखिदिनु माइक कृपया।
मेरो 50,000।
50,000 कसरी?
मेरो चाहिँ मिसेसको हातबाट दिएको, मिसेसको हातबाट दिनु चाहिँ सोमबहादुर लामाको हातमा दिएको
हजुर, सोमबहादुर लामा उहाँ पार्टीको तर्फबाट हुनुहुन्थ्यो, कुन पार्टी?
पार्टीको तर्फबाट। उहाँले चाहिँ मिनीलाई दिएको, मिनी श्रेष्ठले।
ओके,
अनि त्यो पैसा दिइसकेपछि पछि हामीले सबैजना सँगै मिलेर यहाँ नगरलाई पनि निवेदन पनि दियो। नगरमा निवेदन दिएर पनि के सुनाइ भएन। अनि
सोमबहादुर लामा उहाँ चाहिँ कुन पार्टीको कुन पदको हुनुहुन्थ्यो?
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको इकाइ कमिटीको अध्यक्ष थियो त्यतिखेर।
हजुर
अनि उहाँले चाहिँ मिनीलाई दिएको, उहाँ पनि पीडितै हो हामी जस्तै। उहाँले पनि 2 लाख दिनुभएको छ, मेरो चाहिँ 50,000।
हजुर
अनि हामी हनुमण्डप पनि गयो, त्यहाँ पनि कहीँ सुनाइ भएन।
हजुर, उहाँ त यहाँको समितिको हुनुभयो, अनि क्षेत्रीय समितिको, केन्द्रीय समितिका लगायतका पनि मान्छेहरू पार्टीका होला नि, उनीहरूको संरक्षण नभए त त्यो पार्टीका तलका मान्छेहरूले गरेनन् होला।
यो सुरेश रमेश लामा,
अझै नजिकै माइक राखिदिनुहोस् कृपया।
यो संसद चाहिँ रमेश लामा।
अब अहिलेसम्म यहाँहरू जतिको व्यक्तित्वले पनि अहिले हेर्दा पनि चाहिँ एक हिसाबले लड्न भिड्न सक्ने, जुनसुकै समयमा पनि जसरी पनि अन्यायमा चाहिँ सङ्घर्ष गरेर पनि आफ्नो पाउनुपर्ने चाहिँ लिन सक्ने जस्तो देखिनुहुन्छ। यत्रो वर्षदेखि अन्याय सहेर बस्नु भएको के हो?
यस्तो छ, अहिलेसम्म मिनीलाई मैले देखेको छैन, भेटेको छैन। एकचोटि भेट्नलाई त्यहाँ जडीबुटीमा बोलाएको थिएँ, त्यहाँ गएको थिएँ। हामी जानुभन्दा अगाडि पहिल्यै भगाइसकेको छ।
भागिसकेको छ।
अन्त अब कानुनी रूपमा गएको राम्रो, त्यतिखेर भेटिया भए 50,000को मजाले हानेर राख्थ्यो, टाउको फुटाएर राख्थ्यो, त्यही 50,000ले उपचार गर भन्थेँ मैले भेटिया भए।
अब चाहिँ के गर्ने?
अब चाहिँ अब कानुनी रूपमा लड्ने यिनीहरूसँग।
कानुनी रूपमा लड्नका लागि नै हामी यहाँ सङ्घर्ष समिति गठन गरेर अगाडि बढ्ने भनेर भनिरहेका छौँ। अब सङ्घर्ष समितिमा यहाँ बसिसक्नु भयो, समितिमा हुनुहुन्छ।
हजुर, छ।
अब यसलाई अगाडि बढाउनका लागि यहाँको साथीहरूको मनोबललाई उच्च राख्नका लागि यहाँले नेतृत्व गर्नुहोला, हाम्रो पनि शुभकामना छ। अरू एकजना साथीसँग म कुरा गर्छु। धन्यवाद।
बहादुर तामाङ,
अब हजुरको कति गयो?
मेरो 50,000।
एकचोटि बताइदिनुहोस् न, कसरी आए, को को आए, कसरी लगे, किन अहिलेसम्म उठेन, अब के गर्ने?
यस्तो हो, अब मैले सोमबहादुर तामाङ दिएको पैसा
हजुर,
अनि उसले लगेर चाहिँ उहाँ भाइ।
साथ, समर्थन, सहयोग, शुभकामना सबैका लागि छौँ।
हजुर।
यहाँहरूको सङ्घर्ष समितिको सफलताको कामना। तर हामी उहाँसँग सायद मैले कुरा गर्न चाहनुहुन्छ। Thank you. अनि यहाँको चाहिँ कति रकम फसेको परिवारको?
मेरो त फसेको छैन, मेरो बहिनीको चाहिँ गएको।
बहिनीहरूको फस्यो। कतिजना बहिनीको?
त्यो एउटा बहिनीको अघि भर्खर भएको सरिता लामाको।
ए, अब के गर्नु पर्यो त हामीले यो विषयमा कसरी जाने होला त?
सबैजना एकजुट भएर अब तपाईँहरूले सहयोग गरेर सङ्घर्ष समितिको गठन गरेर अब अगाडि बढेर
सङ्घर्ष समितिमा हुनुहुन्छ नि यहाँ पनि बहिनी हुनुहुन्छ, बहिनीकै रकम गएको भएको हुनाले बहिनी हुनु झन् राम्रो पनि हुने भयो।
बहिनीलाई राखेको छ। हजुर,
हामी यहाँ अरू साथीहरूलाई पनि मनोबल उच्च राख्नका लागि कृपया
मेरो चाहिँ फेरि यस्तो छ, मेरो चाहिँ काम गरेको पैसाहरू चाहिँ फसिरहेको छ।
काम गर्नुभएको, यहाँले के को रूपमा काम गर्नुभयो त्यहाँ?
त्यो हामी अब ठेक्कापट्टाहरू लगाएको थियौँ त्यतिखेर, गाडीको ठेक्कापट्टाहरूमा काम गर्दाखेरि काम गरेको पैसा चाहिँ फसिरहेको छ।
हजुर, ओके। अब त्यो पैसा पनि यो सँगसँगै अघि हामीले भन्यौँ नि, व्यवसायीहरू सबैको नै फसेको रकम हामी उठाउनका लागि नै लागि पर्नेछौँ। दुर्गाजीले सायद केही बोल्नुहुन्छ कि, अथवा यो बिचमा अगाडि बढाउनका लागि म दुर्गाजीलाई आह्वान गर्छु अहिलेका लागि। के शुभ नाम हजुरको? अझै नजिकै राखिदिउँ न कुमार अधिकारी।
ए, मेरो नाम कुमार अधिकारी हो। हजुर, म अहिले 42।
कति वर्ष हुनुभयो? अनि हजुरको पनि रकम फसेको छ यहाँ
मेरो पनि छ यो चार पार्टीको जालीको काम गर्दाखेरिको रकम पनि छ र सेयरको पनि छ।
सेयरमा कति? चार पार्टीको जाली चाहिँ कति?
मेरो चार पार्टीको जालीको लगभग लगभग 1 लाख रुपियाँ छ।
जाली भनेको त जाली फोटा के के भन्थे त्यो हो कि कस्तो जाली हो त्यो?
होइन, जाली भन्नाले तपाईँको जुन जाली नै गाह्रो ढुङ्गा गाह्रो लागिन्छ नि पहिरो रोकथामको लागि, हो त्यही जाली लगाएको, ढुङ्गा र म ढुङ्गा हालेर जाली लगाएको फलामे जाली।
हो हो, फलामे जाली। त्यसको कति रकम?
त्यसको लगभग लगभग मेरो अनुभव, मैले अब बिलै मेरो उनीहरूले दिएको रिसिप्ट हेर्नुपर्छ, तर मेरो अनुमान 1 लाख रुपियाँ छ।
1 लाख रुपियाँ।
हजुर,
अनि यसका लागि एकपटक पनि यहाँले प्रयत्न गर्नु भएन?
होइन, गऱ्यौँ, धेरैचोटि गऱ्यौँ।
खोइ त
तपाईँको यो चार पार्टीमा तपाईँको गाँसीको सुब्बा श्रेष्ठ, हुम्थाङको मिनबहादुर श्रेष्ठ र अनि मानेसराको लाल कान्छा तामाङ दाई, अनि त्यसपछि लगेर अर्को युधिर पौडेलजी हुनुहुन्छ, उहाँहरूको संयुक्तमा हामीले काम गरेको हो। र हाम्रो जालीको पैसा चाहिँ लगभग लगभग उहाँहरूले नदिनु भएको होइन, पहिला अलिअलि दिनुभयो पेस्की स्वरूप, पछाडि लास्टमा जुन मुष्ट बाँकी भएको पैसा चाहिँ उहाँहरूले कहिले आएको छ भन्नुहुन्छ, कहिले आएको छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कति काठमाडौँ धाउनु, कति ठमेलमा उहाँहरूको चाहिँ होटेलमा कहाँ बस्नुहुन्छ भनेर खोज्न जानु। त्यो हुँदा हुँदा हामी वाक्क भएर अहिले हामी चुप लाएर बसेका छौँ। र एक दुईचोटि भेटिन्छ, कहिले लालकान्त तामाङज्यूलाई भेट्छु भन्दाखेरि होइन मबाट चाहिँ सबै कुरा ठिकै छ, म दिन तयार छु, अरूलाई साथीभाइलाई नि भन्नुहोस् भनेर भन्नुहुन्छ। र कहिले युधिर पौडेलजीलाई लौ न युधिर पौडेलजी हामी यसरी फस्यौँ, तपाईँहरू त अलिकति जाने बुझे मान्छे, तपाईँहरूको अन्तर्गत काम गरेका छौँ हामीले, हामीलाई यसो हाम्रो दुई पैसा तपाईँहरूले चाहिँ यसरी मजदुरी गरेको एउटा कुल्ली कामको पैसा नखाइदिनुहोस् भनेर भन्दाखेरि फलानालाई भन्नु न म तर्फबाट ठिक छु, मिनबहादुरलाई भन्नुहोस्, घुमथाङको भन्नुहुन्छ, मिनबहादुरलाई भेटेपछि अनि अर्को के अरे सुब्बाजीलाई भन्नुहुन्छ, सुब्बाजीलाई भने उहाँहरूको हाम्था हाम्थामा कहिले चाहिँ तपाईँको 12वटा भ्याएको त जम्मा हुन्छ र धार्मिक पुग्छ भन्ने नेपाली उखान जस्तो भइरहेछ। त्यस कारणले हामी चाहिँ एकदमै पीडितमा छौँ यसमा चाहिँ।
धन्यवाद। अब चाहिँ
अब हजुरलाई भनौँ, म नि भर्खर कुली ड्रेसमै छु यहाँ, म पनि काम गरिरहेको छु, भर्खर कामबाट यहाँ एउटा के सामान चाहियो भनेर लिन आएको हो म चाहिने चाहिँ। अब पारिश्रमिक चाहिँ यस्तो छ, अब हजुरको हाम्रो बेसिक स्यालेरी भने चाहिँ अब 15,600 छ। त्यसमा हामीले बिचमा काम गरेको ओभर टाइम पैसा भनेको अब कहिले 3 घन्टा, कहिले 2 घन्टा, कहिले 4 घन्टा, त्यो हामीले पारिश्रमिक गरे अनुसारले हालिदिने हो चाहिने चाहिँ। नत्र भने हाम्रो स्यालेरी भनेको दिनको चाहिँ 500 चान्चुनभन्दा आउँदैन, 500 धेरै पऱ्यो भने 10 रुपियाँ त्यस्तै पर्छ दिनको पारिश्रमिक। अब सर नेपाल सरकारको रेट अनुसारले कति छ, मैले सुन्नुमा आएको चाहिँ 700 छ भन्ने सुनेको थिएँ, तर त्यो अनुसारले दिनुभएको छैन। यही हो कुरा।
हजुर, धन्यवाद। अब।
विभिन्न दलहरूले पैसा, गरिब जनताहरूको पैसा सङ्कलन गरेर खाएर होइन, त्यो पैसा नतिरेका कारण न सेयर पाउनुभयो न रकम फिर्ता पाउनु भएको छ। कतिले त अब खाना खुवाएर आफ्नो होटलमा अब त्यहाँका कर्मचारीहरूलाई खाना खुवाउँदा खुवाउँदा लाखौँ रुपियाँ भएको रहेछ, त्यो पैसालाई सेयरमा रूपान्तरण गरिदिन्छु भनेर त्यसरी झुक्क्यानमा पारेर पैसाहरू खाएर जुन दुःख दिएको छ त्यो विषयमा यहाँहरूले धेरै अगाडि आवाज उठाउनु पर्थ्यो। अघि पनि यहाँ अनौपचारिक कुराकानीका क्रममा चेकहरू हामीसँग हुँदाहुँदै पनि हामीले कानुनी अनभिज्ञताका कारण हामीले त्यो चेकलाई बाउन्स गर्न समयमा सकेनौँ। त्यो नसकेका कारणले हामीलाई अप्ठ्यारो परेको रहेछ अहिले भन्ने कुराहरू पनि गर्नुभयो। कतिले चाहिँ त्यो पैसा फिर्ता माग्नका लागि कानुनी लडाइँ पनि लड्नु भएको रहेछ होइन। उहाँहरूले बकपत्र भइसक्यो, हामीलाई अझै पनि पेशीमा पालो आएको छैन, पेशीले रोकिदिने गरेको छ। यस्ता खालका विभिन्न समस्याहरू झेल्दै आउनुभएको छ। अब तपाईँहरूको माझमा स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उपस्थित भएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तपाईँहरू अघि अघि लाग्नुपर्छ, स्वतन्त्र राष्ट्रिय अभियान नेपाल पछि पछि लाग्छ। हाम्रो गाउँघरमा बुढापाकाहरूले भन्ने गर्नुहुन्छ नि, मधौरोले मार खायो भने मात्रै त्यसको उपचार अरूले पनि गर्न सक्छ। तपाईँहरू यो केसमा, यो समस्यामा मधौरो हुनुहुन्छ। तपाईँहरूले मार खाइदिनु भयो भने, तपाईँहरू आफ्ना मुद्दाहरूलाई लिएर अगाडि हिँड्नुभयो भने मात्रै स्वतन्त्र राष्ट्रिय अभियान नेपालले सहयोग गर्न सक्नेछ। यसमा स्वतन्त्र राष्ट्रिय अभियान नेपालले विगत 12 वर्षदेखि नै अन्यायमा परेका, शोषणमा परेका व्यक्तिहरूलाई कानुनी लडाइँ मार्फत कानुनी निकायहरूमा तपाईँहरू सँगसँगै तपाईँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्दै अदालत।
ढोका ढकढक्याउने काम गरिरहेको छ। यो केसमा पनि तपाईहरूले त्यसरी नै अगाडि बढ्नुभयो भने स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तपाईहरूको पछि पछि लाग्नेछ। तपाईहरूको जुन मुद्दा छ त्यो मुद्दालाई आफ्नो मुद्दा ठानेर त्यो मुद्दालाई आत्मसात गरेर तपाईहरूको सहयोगका लागि जुट्नेछ। तर तपाईहरू भोलि तपाईहरूका पछाडि जुन अहिले यो सङ्घर्ष समितिका रूपमा जुन अहिले घोषणा हुँदैछ, जसले यसको नेतृत्व गरेर अगाडि आउनुभएको छ, उहाँहरूमाथि विभिन्न खालका धम्कीहरू, प्रलोभनहरू आउन सक्छन्। त्यो कुराहरूमा यहाँहरूले खुट्टा कमाउनु भयो भने त्यतिखेर स्वतन्त्र राष्ट्रिय अभियान नेपालले यहाँहरूलाई केही पनि सहयोग गर्न सक्ने छैन। त्यसकारणले यहाँहरू पहिलो त यहाँहरू नै आफू बलियो हुनुपर्छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल भनेको एउटा थाङ्ग्रो मात्रै हो। यो थाङ्ग्रोमा एउटा सिमी रोपिदिनु भयो, एउटा फर्सी रोपिदिनु भयो भने त्यो आफै लहरिनुपर्छ। त्यो बढेन भने त्यो थाङ्ग्रोले केही पनि गर्न सक्दैन। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तपाईँहरूका लागि एउटा खम्बा बनेर अडिनेछ। तपाईँहरू त्यसमा साथमा साथ लिएर हिँड्न सक्नुभयो भने तपाईँहरूका मुद्दा सम्बोधन हुन सक्नेछन्। ती मुद्दाहरू सम्बोधन गर्न स्वतन्त्र राष्ट्रिय अभियानले कानुनी लडाईँहरू, कानुनी परामर्शहरूमा सहयोग गर्नेछ।
नदिएकोदेखि लिएर यो सम्पूर्ण समस्याको जड भोटेकोशी जलविद्युत आयोजना तपाईँहरूकै अगाडि अहिले हामी ब्याकग्राउन्डमा हेर्न सक्छौँ, धमाधम काम भइरहेको छ। पक्कै पनि हामीले आज यस कार्यक्रम गरिरहँदाखेरि पनि हामी बिचमा आउँदाखेरि पनि हामीले सूचना पाएका थियौँ, यहाँ हामीले आज जुन कार्यक्रम गर्दैछौँ त्यसमा चाहिँ धम्कीहरू आइरहेको र यो जुन कार्यक्रम भइरहेको छ यसलाई रोक्नुपर्छ भनेर पनि हामीलाई सूचनाहरू आइरहेको थियो। र यसमा विशेष रूपमा धन्यवाद चाहिँ हामीले सुमन तामाङज्यूलाई दिनुपर्ने हुन्छ। उहाँको कुराहरू सुन्दाखेरि विभिन्न ठाउँमा केन्द्रका नेताहरूदेखि लिएर जसको ढोकाहरू ढकढक्याउन जानुभयो, यहाँहरूको प्रतिनिधित्व गरेर एक्लै अथवा कोही साथीहरू लिएर आजसम्म जसरी लडिरहनु भएको छ, अबको दिनमा उहाँलाई पनि साथ सहयोग यहाँहरूको चाहिएको छ। त्यसैले आज हामीले स्वतन्त्र राष्ट्रिय अभियानले आजसम्म नेपालमा चेलीबेटी बलात्कार विरुद्धको निःशुल्क रूपमा मुद्दाहरू विगत 12 वर्षदेखि, त्योभन्दा अझ अगाडिदेखि नै हाम्रो केन्द्रीय संयोजक स्वागत नेपालज्यूबाट, हाम्रो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी सङ्घको तर्फबाट यस्ता किसिमका मुद्दाहरूदेखि लिएर राष्ट्रिय स्तरका मुद्दाहरू पनि हामी निरन्तर रूपमा हेरिरहेका छौँ। र बिचमा आउँदै गर्दाखेरि यस पछाडि हामी लगत्तै सायद भोलि पर्सितिर नै नुवाकोट जानेछौँ। त्यहाँ हाम्रो केही साथीहरू पुगिसक्नु भएको छ, त्यहाँको पनि यस्तै किसिमको समस्याको बारेमा अहिले सूचनाहरू सङ्कलन गरिरहनु भएको छ। त्यस पछाडि हाम्रो गोर्खामा पनि केही साथीहरू हिँडिसक्नु भएको छ काठमाडौँबाट। यो व्यापक रूपमा हामीले दोलखाको माझी गाउँ बस्तीमा जुन किसिमको राजस्व छलीको विषयमा चाहिँ त्यहाँको सिङ्गो माझी बस्तीलाई नै अहिले आत्महत्या गर्नेसम्मको परिस्थिति निर्माण गरिरहेको हुनाले यो विभिन्न समस्याहरू एउटा गिरोहहरूमै लागेको र तिनीहरूलाई राजनीतिक रूपमा पार्टीहरूले संरक्षण गरिरहेको भन्ने कुराले एकदमै यो धेरै समस्याहरू आइरहेको छ। र मैले यहाँहरूलाई आजको यो जुन समस्या भएको, यो प्रभावित भएको सम्पूर्णलाई लड्नको लागि यहाँ विभिन्न किसिमका समस्याहरू छन्। सेयरको मात्र होइन कि यहाँ एउटा दोकान गरेर, एउटा होटल व्यवसाय गरेरदेखि लिएर एउटा बुढी आमाले चाहिँ आफ्नो चाहिँ श्रीमान प्यारालाइज भएर काम गरेको पैसा पनि अहिलेसम्म नदिएका र सबै आयोजनालाई प्रभावित गर्ने किसिमका चारजनाको जुन नाम आइरहेको छ, चारजना पार्टीको संयोजक बनेर चारजनाहरूले जुन किसिमको यहाँनिर परिस्थिति सिर्जना गरेको छ, अब यसको विरुद्ध लड्नको लागि यहाँहरू सबैले एकजुट भएर यसमा अग्रसर हुने साथीहरूलाई सबैले साथ दिनुहोला। अवश्य अब यत्रो वर्ष त हामीले कुरेर बसौँ भने अबको केही समयभित्रमा नै हामीले सम्पूर्ण क्षतिपूर्ति, त्यसैले जनताको रकम सामा ब्याज फिर्ता गर सङ्घर्ष घोषणा कार्यक्रम आज हामीले गरेको छौँ। र म सङ्घर्ष समितिको पदाधिकारीहरूको म नाम घोषणा गर्न चाहन्छु। अध्यक्षमा श्री सुमन तामाङजी हुनुहुन्छ, बाह्रविसे नगरपालिका वार्ड नम्बर 8। सुमन तामाङजी कता हुनुहुन्छ? कृपया एकचोटि अगाडि आइदिनु होला। हाम्रो पदाधिकारीको साथीहरू अगाडि आइदिनु भयो भने यहाँहरू सबैजनाले पनि एकचोटि कृपया सुमन तामाङज्यू, अध्यक्ष श्री सुमन तामाङज्यू बाह्रविसे नगरपालिका वार्ड नम्बर 8बाट र उपाध्यक्षमा श्री प्रजन शाक्यजी हुनुहुन्छ। कृपया प्रजनजी कहाँ हुनुहुन्छ? प्रजन शाक्य हजुर, उहाँ वार्ड नम्बर 4बाट हुनुहुन्छ, बाह्रविसे नगरपालिका। र सचिवमा तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ, श्री तिलक बहादुर श्रेष्ठ, उहाँ पनि वार्ड नम्बर 4बाट हुनुहुन्छ, बाह्रविसे। कोषाध्यक्षमा श्री सरिता लामाजी हुनुहुन्छ, कृपया उहाँलाई अगाडि आइदिनु होला, वार्ड नम्बर 8बाट हुनुहुन्छ। र त्यसै गरी सदस्य पासाङ शेर्पा हुनुहुन्छ, वार्ड नम्बर 7।
र यो सङ्घर्ष समितिमा हामीले सदस्यको रूपमा उहाँहरू पदाधिकारीहरूलाई केही कामहरू गर्नको लागि र अब यो सङ्घर्षका कार्यक्रमहरू अब भोलिदेखि नै तुरन्त घोषणा हुनेछन्, कसरी अगाडि बढ्ने भन्ने विषयमा सबै यहाँहरूले चाहिँ पीडित साथीहरू अझै आउन पनि बाँकी हुनुहुन्छ भन्नुभएको छ। र म सम्पूर्ण पीडित साथीहरूलाई चाहिँ सदस्यको रूपमा म नाम पढेर सुनाउन चाहन्छु। यहाँहरू यता स्थानमा जहाँ हुनुहुन्छ कृपया हात उठाइदिनु होला, यहाँ हुनुहुन्छ भने, हुनुहुन्न भने हुनुहुन्न भनिदिनु होला। लक्ष्मी तामाङ, धनबहादुर तामाङ, किरण श्रेष्ठ, हजुर कृपया अगाडि नै आएर लाइन लागेर कृपया बसिदिनु होला। ठुली कान्छी, ठुली कान्छा, केशर बहादुर तामाङ, श्याम लामा, सुमन तामाङ सायद अध्यक्षज्यू नै हुनुहुन्छ, यो उपस्थितिबाट मैले पढिरहेको छु। राजकुमार तामाङ, छिरिङ लामा, प्रेम लामा, गौरी शेर्पा, चक्रबहादुर भण्डारी, पासाङ शेर्पा, मुर्मु तामाङ, सुषमा शेर्पा, कुमार तामाङ, दिलबहादुर श्रेष्ठ, धनबहादुर श्रेष्ठ, सानुकान्छा नेपाल, त्यसै गरी कमला अधिकारी, रुद्र बहादुर कार्की, जितबहादुर तामाङ, पुरुषोत्तम पौडेल, जितबहादुर मानन्दर, जनक कुमारी तामाङ, मेन्दो तामाङ, साइली तामाङ, सरिता लामा, त्यसै गरी अरू साथीहरू थपिँदै हुनुहुन्छ धनबहादुर तामाङ, सरिता लामा तामाङ, मेन्दो तामाङ, श्रवण कुमार सिंह। लगभग 40 जनाको आज हाम्रो यहाँनिर सङ्घर्ष समिति गठन भएको छ र अरू पनि धेरै प्रभावित साथीहरू हुनुहुन्छ, उहाँहरू अगाडि नै यहाँ उपस्थित हुनुभएको थियो, तर विशेष रूपले हाम्रो कार्यक्रम केही ढिला पनि सुरु भएको हुनाले साथीहरू पनि फर्किनु भएको छ भन्ने कुरा छ। र यो सङ्घर्ष समितिमा जति पीडितहरू हुनुहुन्छ, अब यहाँहरूले जो जो बोल्न नसकेर पनि बस्नुभएकाहरूलाई पनि अगाडि ल्याउनु पर्यो, उहाँहरूलाई पनि उहाँहरूको जनगुनासोहरू के छ, समस्याहरू के के परेको छ, यहाँ विभिन्न काम गरेर पनि पैसा नपाएको, यो आयोजनाले पैसा नदिएको, विभिन्न ठेकदारहरूले चलखेल गरेकोदेखि लिएर सेयरका कुराहरू, यी विभिन्न समस्याहरूको लागि उहाँहरू एकजुट भएर र यसमा मैले अन्तिममा जोड्न चाहेँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालको जिल्ला संयोजक नील बहादुर लामाज्यू, जुन हाम्रो सिन्धुपाल्चोक जिल्लाको स्वतन्त्र राष्ट्रिय अभियान जुन छ र अहिले उन्नत लोकतन्त्र पार्टीको रूपमा पनि दर्ता भएको र उन्नत लोकतन्त्र पार्टीको पनि संयोजन गरिरहनु भएको छ नील बहादुर लामाज्यू। हामी काठमाडौँबाट पनि हामीले गर्नुपर्ने सहयोगहरू हामी सम्पर्कमा निरन्तर बस्नेछौँ भने यही जिल्लामा स्वतन्त्र राष्ट्रिय अभियान गठन भएको पनि लगभग 2-3 वर्ष भइसकेको छ। र अब जिल्लामा रहेको स्वतन्त्र राष्ट्रिय अभियान र यो सङ्घर्ष समितिले मिलेर यहाँको स्थानीय रूपमा यो जिल्लाको समस्याको लागि कसरी अगाडि बढ्न सकिन्छ र त्यसका आगामी कार्यक्रमहरू के हुन सक्छन्, कसरी बढिन्छ भन्ने विषयमा हाम्रो नील लामाज्यूलाई सिन्धुपाल्चोक जिल्ला समिति संयोजक उन्नत लोकतन्त्र पार्टी अध्यक्ष नील लामाज्यूलाई कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
राजनीति हो। राजनीति त्यसमा हामीलाई चाहिएको त जनप्रतिनिधिले झुटो बोल्न नसक्ने, कसैले ठग्न नसक्ने, झुटो बोलेमा मेरो भोट फिर्ता ल्याऊ भन्न सक्ने, के अरे देशको चाहिँ शासकीय स्वरूपको शासन गर्ने प्रमुख विदेशीको हातमा ननाच्ने, अवैध सम्पत्ति कमाउन नपाउने, त्यस्ता किसिमको चाहिँ परिकल्पना गर्नुपर्दो रहेछ। त्यसै अन्तर्गत उन्नत लोकतन्त्र पार्टीले हामीले भनेका छौँ, हाम्रो देश हामीले त भनिरहेका छौँ हामी दुःखमा छौँ, तर हाम्रा प्रधानमन्त्रीको कुर्सीमा बसेका खड्ग प्रसाद शर्मा ओलीले के भने भने 2/3 बहुमत भएको बेला है फेरि मैले नेपालको हितमा काम गर्न खोजेँ भने मेरो सरकार विदेशीले ढालिदिन्छ भन्छ। 2/3 बहुमत छ, विदेशीले ढालिदिन्छ भनेर एउटा प्रधानमन्त्रीले भन्छ। अर्को डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि म प्रधानमन्त्री त भए तापनि तर साँचो त अन्तै रहेछ भनेर भने। यसको अर्थ त्यो सरकार प्रमुखलाई दुःख हामीलाई भन्दा बढी दुःख रहेछ, त्यसको दुःख पहिला दूर गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले सम्झाउनुपर्छ। त्यो भनेको सांसदहरूको बहु सिटबाट सरकार प्रमुख छान्ने होइन कि तपाईँले आफैले डाइरेक्ट भोट दिएर मेरो त राष्ट्रपति हो भन्ने व्यवस्था हामीलाई चाहिएको छ। त्यो व्यवस्था भयो भने विदेशीले अहिले सांसदहरूलाई बोका खसी किने जस्तो किनेर सरकार ढाल्न सक्दैन। 3 करोड नेपालीलाई विदेशीले खरिद गर्न सक्दैन र 5 वर्षको लागि सरकार टिक्छ भन्ने उन्नत लोकतन्त्र पार्टीले परिकल्पना गरेको छ। त्यति मात्रै होइन, अहिलेका पार्टीहरूले अहिलेको व्यवस्थामा उम्मेदवार पठाउँछन्। कस्तो पठाउँछन्? जनताले नचाहेका। जनताले नचाहेका भनेको कस्तो? जनताबाट तिरस्कृत, तिरस्कृत जस्तै गुन्डा चोर फटाहरू हुन्छ नि त। अहिले सुनिन्छ नि अमुक पार्टीहरूको कुरा सुनिन्छ, फलाना चाहिँ अस्तिसम्म वान्टेड लिस्टमा थियो, अहिले चाहिँ शुभकामना दिँदैछन्, केन्द्रीय सदस्य जिते, क्षेत्रीय सदस्य जिते, सुन्नुहुन्छ नि तपाईँहरूको समाचार होइन? भोलि त्यस्ता व्यक्तिहरूलाई पार्टीले टिकट दियो, हाम्रो प्रतिनिधि यो भनेर भन्यो भने त्यतिखेर हामीलाई यो चाहिँ हाम्रो उम्मेदवार होइन भने फिर्ता भनेर चाहिँ हामीले बहिष्कार गर्न पाउने अधिकारको कुरा गरेका छौँ। अर्को कुरा, चुनावमा जितेर गइसकेपछि चुनावमा गरिएका बाचाहरू म यो गर्छु त्यो गर्छु भनेर चुनावी घोषणा पत्र मार्फत बाहिरिएका हुन्छन्, तर चुनावको भोलिपल्टदेखि त्यो सबै बिर्सिएर जान्छन्। त्यस्ता जनप्रतिनिधिहरूलाई मैले तिमीलाई भोट मैले गर्छु भनेको कारणले दिएको थिएँ, मेरो भोट त्यो कामहरू तिमीले गरेनौ र गर्नु नपर्ने कामहरू गर्न थाल्यौ, मेरो भोट फिर्ता ल्याऊ भनेर त्यो जनप्रतिनिधिलाई बोल्न पाउने व्यवस्थाको हामीले परिकल्पना गरेका छौँ। जस्तो कि अहिले वडा अध्यक्षहरू पनि छन्, चुनावमा जितेर जान्छन्, जितेर गएपछि चाहिँ छाडा छोडेको राम्रो जस्तो नमस्कार गर्ने, हामी नमस्कार गर्ने पनि उसले केही पनि गर्नु नपर्ने। त्यस्ता जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउनु पाउनुपर्छ जनताले भनेका छौँ हामीले। त्यो पर्छ कि पर्दैन? पर्छ नि। सरकार बलियो हुनुपर्छ, विदेशीले धान्न सक्नु हुँदैन भनेर भनेका छौँ हामीले। त्यो चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ त्यो मुद्दा, त्यो इस्यु हामी सबैको इस्यु हो। अर्को चौथो नम्बरमा तपाईँको यहाँ पार्टीका कार्यकर्ताहरूले पैसा उठाए, पैसा नउठाउँदाखेरि पनि उसको न एक टुक्रो जमिन बेचेको छ, न कतै एक रुपियाँको आम्दानी हुने बाटो छ, न एक माउ भैँसी बेचेको छ, तर चिल्ला गाडी चढेका छन्, हाइड्रो पावरमा सेयर किनेका छन्, काठमाडौँ पाँचतले दरबार ठोकेका छन्। त्यो स्रोत खोज्नु पर्ने कि नपर्ने हो? त्यस्ता कुरा चाहिँ के हो त भनेदेखि यो स्रोत नखुलेको सम्पत्ति हो। स्रोत नखुलेको सम्पत्तिलाई सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था अन्तर्गत उन्नत लोकतन्त्र पार्टीले चाहिँ वडाको पनि प्रतिनिधित्व गर्दा, नेतृत्व गर्दाखेरि आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गरेर मात्रै त्यो पद पाइन्छ। त्यस अन्तर्गत हाम्रो केन्द्रीय संयोजकजीको सम्पत्ति विवरण हाम्रो चाहिँ incnepal.com सार्वजनिक छ, मेरो सम्पत्ति सार्वजनिक छ, अन्य सदस्य साथीहरूको सबैको, इभन अस्ति भर्खर चाहिँ सुमनजीले पनि सदस्य लिनुभएको छ, उहाँको पनि सम्पत्ति विवरण सार्वजनिक भइसक्यो। भनेपछि यति पारदर्शी व्यवस्था भयो भने हामी के त्यो अघिको 4 नम्बरभन्दा चारजनाभन्दा फरक हुनु र? उनीहरूले भनेका छन् हामी सम्पत्ति विवरण सार्वजनिक गर्छौँ, विदेशीले ढाल्न नसक्ने सरकार बनाउँछौँ, हामीले फटा डाका उम्मेदवारलाई पठायौँ भने तपाईँहरूले फिर्ता के अरे बहिष्कार गर्न पाउनुहुन्छ, हामी चुनाव जितेर गइसकेपछि गर्छु भनेको काम गरेन भने तपाईँहरूले फिर्ता बोलाउन पाउनुहुन्छ भनेर कुनै पार्टीहरूले भनेको छ? मलाई लाग्छ छैन। भने उन्नत लोकतन्त्र पार्टीले यी एजेन्डाहरू उठाएर तार्किक निष्कर्षमा पुर्याएर जनताको अधिकार जनतालाई सुम्पर्नुपर्छ भनेर अगाडि बढिरहेछौँ। हाम्रो सङ्गठनमा विद्वान विद्वान अधिवक्ताजीहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ। हाम्रै आफै पनि नेपाल सरकारको चाहिँ एउटा संस्थामा 27 वर्ष जागिर खाएर फर्केको मान्छे हो। तसर्थ हामीलाई थाहा छ कहाँ कहाँबाट कसको सम्पत्ति कहाँ कहाँबाट कसरी निकाल्नुपर्छ। मैले अगाडि भनेको चारवटा कुराहरू चाहिँ मुख्य जनताको अधिकार स्थापित गराउने मुख्य बुँदाहरू मात्र हुन्। त्यस अन्तर्गत हामीले भनेका छौँ स्रोत नखुलेको सम्पत्तिहरू सार्वजनिक गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। अझ हामीले केसम्म पनि पत्ता लगाएका छौँ भने नेपालको राजनीतिक कर्मीहरूको मात्रै सम्पत्ति विवरण, सम्पत्ति स्रोत नखुलेको है, स्रोत खुलेको भनेको कर तिरेको सम्पत्ति हुन्छ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 4 वर्षको बजेट बन्दो रहेछ। त्यसबाहेकको वकिलको, न्यायाधीशको, पत्रकारको, अन्य सरकारी सर्भिस गर्नेहरूको पनि सम्पत्ति विवरण स्रोत नखुलेको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने भने 10 वर्षको बजेट बन्ने रहेछ। भनेपछि के हामी नेपालमा स्रोत नभएको छौँ त? हामी स्रोत त यसरी पनि जुटाउन सकिने रहेछ। त्यो बाहेक हाम्रो अमूल्य जडीबुटीहरू यही छ, कृषि प्रधान देश हो, अनेक अनेक किसिम 10 प्रकारको चाहिँ हावापानी नेपालमा पाइन्छ। संसारमा हुने जुनसुकै बाली नालीहरू नेपालमा हुन्छ भने हामीले ती कुराहरू पनि अनुसन्धान गरिसकेका छौँ। भने यी यस्ता भिजनहरूसहित अगाडि बढेको उन्नत लोकतन्त्र पार्टीले पक्कै पनि तपाईँहरूको मन छुन्छ भन्ने मलाई लाग्छ र हामी पनि सम्पत्ति विवरण सार्वजनिक गरेर प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूले सायद यस्तो जनताले आफ्नो प्रतिनिधि फिर्ता बोलाउन पाउनु पर्ने, विदेशीले ढाल्न नसक्ने सरकार बनाउनु पर्ने, खराब उम्मेदवार पठाउँदाखेरि बहिष्कार गर्न पाउने, आफ्नो सम्पत्ति आफै सार्वजनिक गरेर राजनीतिमा आउने भनेको यो पहिलोपटक सुन्नुभयो होला मलाई जहाँसम्म लाग्छ। यो हो र पनि यो नेपालमा, हामी नेपालमा मात्रै होइन संसारमै पहिलो पार्टी हो उन्नत लोकतन्त्र पार्टी जसले सम्पत्ति विवरण सार्वजनिक गरेर जनतामाझ गएको छ। भने आज तपाईँहरूलाई यस्ता किसिमको पार्टीसँग पनि परिचित गर्न पाइयो र तपाईँहरूको दुःख सुखसँग पनि परिचित हुन पाइयो। तसर्थ म र मेरो पार्टी पङ्क्ति एकदमै गौरवान्वित भएका छौँ, हामी खुसी छौँ र तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्दछौँ कि तपाईँहरूको समिति बनेको छ, त्यो समितिको साथमा हुन्छौँ हामी। हामीसँग सम्बन्धित ठाउँमा जान तपाईँहरूले लौन जानु पर्यो अथवा हामीले पनि मुद्दा मामिलाको सिलसिलामा जानुपर्ने महसुस भयो भने तपाईँहरूलाई बोलाउँछौँ र तपाईँहरूलाई हाम्रो महसुस भयो भने तपाईँहरूले बोलाउनु होला। हामी सधैँ साथ साथ रहनेछौँ। मुद्दा लड्नेको हकमा हाम्रो अध्यक्ष लगायत थुप्रै साथीहरू अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ। तपाईँलाई काठमाडौँसम्म जाने भाडा र यहाँ चाहिँ काठमाडौँबाट यहाँ आउने भाडा त दिन सकिन्न होला, तर उहाँहरूसँग भएको सिप, उहाँहरूसँग भएको कला, उहाँहरूको पेसालाई चाहिँ हामीले लौन हाम्रा सिन्धुपाल्चोकका ती पीडितहरूको लागि लडिदिनु पर्यो भनेर हामी भन्न सक्छौँ, हामी भन्छौँ र आजै अनुरोध गर्छौँ अध्यक्षज्यू मार्फत अध्यक्षज्यूलाई अनुरोध गर्छौँ कि तपाईँको साथ रहन्छ भन्ने मैले विश्वास पनि व्यक्त गर्छु। र कार्यक्रम धेरै लामो भएको छ, लामो भए पनि लामो जस्तो लागेको छैन, एकदम के भन्ने समस्या सुन्दाखेरि पीडा त भयो, तैपनि यो पीडालाई हामीले एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी अलिकति उत्साहित पनि भएका छौँ। त्यसकारण म यो कार्यक्रमलाई धेरै नलम्ब्याइकन आजको यस कार्यक्रममा सिन्धुपाल्चोकसम्म आइदिनु भएर जनताको हाम्रो सिन्धुवासीको समस्या सुनिदिन हुनुभएकोमा आजको प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ठेक्का लिनेको बाबतमा अब यिनीहरूलाई घाटा पऱ्यो भने पनि हाम्रो व्यक्तिगत पैसा त हराउने कुरा त भएन नि त। तर किनभने हामीले धेरैचोटि गयो, हामीले धेरैचोटि धाए, हामीले पैसा पाउने सम्भव देखेन सर। अब यिनीहरूलाई त के हिसाबले कारवाही गर्नुपर्ने, कस्तो हिसाबले गर्ने हो सरहरूलाई, यसको अगाडि बढाएर हामीले के गर्नुपर्ने हो सरहरूलाई, सरहरूले हामीलाई के गर्नु दिनु सक्नुपर्ने हो, यसको लागि चाहिँ अब यति नै
हामीले अहिलेसम्म कानुनी हिसाबले यसको उपचार कसरी खोज्न सकिन्छ, स्थानीय तहमै स्थानीय रूपले स्थानीय अभ्यासबाट उहाँहरूलाई कसरी ठेगान लगाउन सकिन्छ, यसको खोजौँ उपायहरू भनेर यो छलफल गऱ्यौँ। त्यसका लागि एउटा सङ्घर्ष समिति गठन भएको छ। सायद सङ्घर्ष समितिमा यहाँ पनि हुनुहुन्छ होला, अहिले त्यहाँ नाम टिप्ने क्रम जारी छ। अब यसका लागि यहाँहरू सङ्गठित हुनु पर्यो, हामी पनि अगाडि बढ्दैछौँ र यसलाई एउटा तार्किक निष्कर्षमा हामी पुर्याउनेछौँ। जसरी पनि न्याय प्राप्त हुन्छ, न्याय प्राप्त गर्ने दिशातर्फ हामी छौँ। अरू अरू जिल्लाहरूमा पनि यस्तो भइरहेको छ, तर मुख्य रूपमा यहाँको चाहिँ धेरै ठुलो समस्या छ। हामी यसका लागि अगाडि बढ्छौँ, प्रतिबद्धता व्यक्त गर्छौँ।
खास गरी अब यसको लागि यो मध्य भोटेकोशीको लागि त सर म पुरै नै पीडितमै छु। म जेल पनि बसेको हो, 5 वर्ष म पाएको हो। तर किनभने मुद्दा मामलामा हिँड्दा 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 35 लाख रुपियाँ सिताएँ मैले। तर किनभने मध्य भोटेकोशी जलविद्युत आयोजना आउनुपर्छ भनेको निमित्त मात्रै म लागेँ सर।
आउनु पर्दैन भन्ने निमित्तमा चाहिँ झगडा गरेको झगडामा उनीहरूलाई चाहिँ अब अलिकति त्यतिकै हो। अब यता जेलबाट छुटेर आएर काम गर्नुभयो, काम गरेको
अब हेर्नु न, चारवटा पार्टीकाहरूले मिलेर, पार्टीहरूले मिली मिलिकन पैसा लिएछ यहाँका जनतासँग, फेरि पनि जनता तिनै पार्टी भनेर लागेको लागै गर्ने। यसले कहाँ पुर्यायो होला? यो अब गर्नु के पर्छ? यसरी सधैँ पछि लागेर हुन्छ। अझै पनि पार्टी भनेर हिँडिरहेको पनि देख्छु फेरि।
अब पार्टी भनेर हिँडिराख्ने भनेको त अब सर अब एउटा कुरा के भने सबै मान्छे हिँडेको छैन। अब जे होस् विकल्प खोज्दैछौँ हामीले पनि, हामी पनि पीडितमै छौँ सर, हाम्रो जग्गा पनि भेटेको छौँ, हामी सुरुङ मुनि खन्दैछ माथि हामी बस्दैछौँ सर। तर किनभने अब पार्टी पार्टी भएर यो धेरै ठाउँहरू हामी अन्ठाउन्न ठाउँदेखि लागेको पार्टी हो। तर किनभने पार्टीले त माया लाग्छ सर, तर किनभने यो कार्यकर्ताको बानी व्यवहार अनुसार चाहिँ माया लागेन सर। होइन हाम्रो पैसा अब गाउँमा कुनैलाई ऋण काटेको त छ, कुनै सुन बेच्यो, अब कुनैले भैँसी बेच्यो, कुनैको जग्गा बेच्यो,
यसरी बेची बेची जम्मा गरेको फेरि तिनै पार्टीले खाइदिए होइन।
अब खाइदिए। अब खाइदिएपछि अबदेखि चाहिँ अब विकल्प चाहिँ अब सुधार्दै ठेकान लाउनुपर्छ सर।
अब ठेगान लाउनुपर्छ।
ल ठेकान लाउनुहोस्। अब सरहरूको पार्टी, अब सरहरूको यो आचारले के गर्नुहुन्छ त्यसको निमित्त हामी पनि छँदैछौँ।
धन्यवाद। अझै नील सरले भन्नुभएको थियो त्यस्तो पार्टीलाई विश्वास गर्नुहुन्न जुन पार्टीको यहाँको गाउँ कमिटीमा हुने मान्छेको पनि पहिल्यै सम्पत्ति विवरण सार्वजनिक हुँदैन। त्यस्तो पार्टीलाई विश्वास गर्नु हुँदैन जुन पार्टीको यो भनाइ छैन कि जितेर गएको मान्छेले गर्न नहुने काम गर्यो भने त्यसलाई पदबाट फिर्ता बोलाउनु पर्छ भनेर भन्दैन। हामी मात्रै हो त्यसो भन्ने, हामी मात्रै हो संसारमा पहिलो पार्टी जसले आफ्नो सम्पत्ति विवरण वार्ड समितिमा हुने मान्छेको पनि पहिला सार्वजनिक हुन्छ, हरेक वर्ष त्यसलाई अपडेट गर्छ र कसले कहाँ गडबड गर्यो भन्ने कुरो देखिन्छ। अनि जितेर जानेहरूलाई फिर्ता बोलाउन पाउने, उम्मेद्वार गलत भयो भने बहिष्कार गर्न पाउने, जनताले डाइरेक्ट छान्न पाउने यो व्यवस्था हुनुपर्छ जसले भन्छ उसलाई मात्रै जनताले विश्वास गर्न हामी आह्वान गर्छौँ। त्यो हामीले नगरे पनि जसले गर्छ त्यो राम्रो हो। राम्रोको पछाडि लागौँ, हाम्रोको पछाडि नलागौँ। मुख्य कुरा अहिले यहाँको नागरिकहरूको रकम जसरी पार्टीहरूले खाइदिएका छन् शोषण गरेर त्यसलाई फिर्ता गर्नका लागि लागौँ। सङ्घर्ष समिति गठन भएकोमा हामी बधाई ज्ञापन गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ, शुभकामना व्यक्त गर्छौँ र हाम्रो नील सरले आजको कार्यक्रम यही विसर्जन गरिसक्नु भएको छ। आजका लागि सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद।